नमस्ते, आज एउटा यस्तो कथाको कुरा गरौँ जसले वास्तवमा को योग्य हुन्छ भन्ने हाम्रो सोचलाई नै चुनौती दिन्छ। यो कथाले हामीलाई योग्यताको साँचो अर्थ के हो भनेर सोच्न बाध्य बनाउँछ।
यो प्रश्नले साँच्चै नै धेरै कुरा सोच्न बाध्य बनाउँछ, हैन त? समाजमा प्राय शक्ति र उमेरलाई नै योग्यताको आधार मानिन्छ, जसले गर्दा निस्वार्थ भावना र मिलेर बस्ने संस्कार कता कता पछि पर्दै जान्छन्। अनि यही स्वार्थको भावनाले भविष्यमा द्वन्द्व पनि निम्त्याउन सक्छ।
हो, समाजले अक्सर बाहिरी गुणहरू जस्तै को बलियो छ, को जेठो छ, यस्तै कुराको आधारमा योग्यताको मूल्याङ्कन गर्छ, तर निस्वार्थता जस्ता गहिरा गुणहरूलाई भने बेवास्ता गर्छ। अब एउटा पुरानो कथा सुनौ जसले यो धारणालाई नै हल्लाइदिन्छ।
ल, यसमा अलिकति गहिरिएर हेरौँ है। पुरानो जमानामा त जेठो छोरा नै राजा बन्ने चलन थियो। तर एकजना राजाले सोचे, होइन, यसरी हुँदैन। मेरो उत्तराधिकारी जन्मले मात्र होइन, कर्मले पनि योग्य हुनुपर्छ। उनले जन्मसिद्ध अधिकारको सट्टा साँचो चरित्र र गुण भएको उत्तराधिकारी खोजे, जो सबैभन्दा शीलवान, बुद्धिमान र दयालु होस्।
अब सबैभन्दा गुणी छोरा कसरी पत्ता लगाउने त? हो, यसकै लागि राजाले आफ्ना पाँच राजकुमारहरूको लागि एउटा गजबको अनौठो परीक्षाको आयोजना गरे। यो सामान्य परीक्षा थिएन, यो त चरित्रको परीक्षण थियो।
ल हेर्नुहोस्, परीक्षाको तयारी कस्तो थियो। पाँचैजना राजकुमारलाई खान बोलाइयो, सबैको अगाडि आफ्नो थालमा खाना राखियो। तर उनीहरूलाई थाहा थिएन कि एकजना निरीक्षकले उनीहरूको हरेक सानो सानो कुरा निहालिरहेका थिए। यो कुनै सामान्य भोज थिएन, यो त दबावमा असली चरित्र जाँच्ने परीक्षा थियो।
सबै कुरा शान्त देखिन्थ्यो, तर जब राजकुमारहरूले खान सुरु गर्नै लागेका थिए, कथाले अर्कै मोड लिन्छ। हो, यहीँबाट सुरु हुन्छ असली परीक्षा, जसले देखाउँछ को डराउँछ र को धैर्यवान छ।
उनीहरूले मुखमा घाँस हाल्न मात्र के लागेका थिए, एक्कासी चारवटा भोका सिकारी कुकुरहरूलाई उनीहरूमाथि छोडियो। कल्पना गर्नुहोस् त त्यो दृश्य, शान्त भोजनको माहौल एकैछिनमा डर र त्रासले भरियो।
खतरा देख्ने बित्तिकै के भयो होला? चारजना राजकुमार त आफ्नो थालको खाना त्यहीँ छाडेर ज्यान जोगाउन भागे। उनीहरूको लागि आफ्नो ज्यानभन्दा ठूलो केही भएन।
तर एकजना राजकुमार भने आफ्नो ठाउँबाट हल्लिएनन्। सबैभन्दा कान्छा राजकुमार, उनी एकदमै शान्त भएर बसिरहे। उनको यो व्यवहारले त सबैलाई छक्कै पारिदियो। अब प्रश्न उठ्छ, उनी किन डराएनन्? हो, अब कथाको सबैभन्दा महत्त्वपूर्ण भाग सुरु हुन्छ। कसरी एउटा सानो तर बुद्धिमानी कामले पुरै सङ्कटलाई समाधान गरिदियो।
त्यो राजकुमारले के गरे थाहा छ? उनले डराएर होइन, दिमाग लगाएर काम गरे। पहिला त ती भागेर गएका दाजुहरूका चारवटा थाललाई कुकुरहरूतिर धकेलिदिए। कुकुरहरू त मज्जाले खान थाले। अनि त्यसपछि उनी आफू भने शान्त भएर आफ्नो खाना खान थाले। कस्तो सरल तर कति प्रभावकारी, होइन त?
जब निरीक्षकले उनलाई सोधे, तिमी किन डराएनौ? उनले दिएको जवाफमा नै कथाको सार लुकेको छ। उनले भने, कुकुरले उसैलाई टोक्छ जो एक्लै खान्छ, बाँडेर खानेलाई कुनै खतरा हुँदैन। सुन्दा कति सामान्य लाग्छ, तर यसमा कति गहिरो अर्थ छ।
ल, अब फेरि त्यही पुरानो प्रश्नमा फर्कौँ, वास्तवमा को योग्य छ त? यो कथाले हामीलाई योग्यताको परिभाषा नै फेरि सोच्न लगाउँछ, जुन शक्ति वा उमेरमा आधारित छैन।
भनेपछि सुयोग्य हुनु भनेको के रहेछ त? यो कथाअनुसार सुयोग्य त्यो होइन जोसँग धेरै शक्ति छ वा जो एक्लै सबै कुरा गर्न खोज्छ। सुयोग्य त त्यो हो जसले अरूसँग बाँड्नुमा नै असली शक्ति देख्छ।
अनि भयो पनि त्यस्तै। राजकुमारको यही बुद्धिमानी र दयालुपन देखेर राजा यति खुसी भए कि उनलाई नै आफ्नो उत्तराधिकारी चुने, किनभने उनले प्रमाणित गरिदिए कि साँचो नेता बन्न शक्ति होइन, शील चाहिन्छ।
यो कथाको शिक्षा राजाहरूको लागि मात्र होइन, हामी सबैको लागि हो। चाहे ठूलो पदमा होस् वा सामान्य जीवनमा, आदर्श व्यक्ति उही हो जसले बाँड्न जान्दछ। असली शक्ति त अधिकारमा होइन, बाँड्ने इच्छामा हुन्छ।
अन्त्यमा यो कथाले हामीलाई एउटा ठूलो सन्देश दिन्छ। हामी पनि आफ्नो साँगुरो सोचलाई त्यागेर वसुधैव कुटुम्बकम, अर्थात् यो संसार नै एउटा परिवार हो भन्ने भावनालाई किन नअपनाउने? आखिर साँचो योग्यता र खुसी त बाँडेर बाँच्नुमा नै छ।